सुत्केरी ज्यान 8 महिनाको छोरी छोडेर जङ्गलको बाटो 17 दिन भोक भोकै पैदल यात्रा, कहिले रेलको यात्रा गर्दै टिकट चेक गर्न आउँदा कहिले एउटा बाथरुम कहिले अर्को बाथरुम गर्दै लुक्दै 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 बर्मादेखि थाइल्यान्ड आइपुगेकी दिदीको कथा आजको भिडियोमा, जसले आउन साथ सानो काम झाडु लगाउने, पोचा लगाउने, खाना पकाउनेदेखि लिएर अहिले करिब 500 जनालाई काममा लगाउने सम्मको काम गरेर आफ्नो 4-5 वटा व्यवसाय गरेर बस्नुभएको छ। सङ्घर्ष र सफलताको कथा एकजना एकल महिलाले कसरी गर्न सक्छिन् त, यो आजको भिडियोमा हेर्नुहोस् है।
आमाले चाहिँ हाम्रो दोहोरी पनि हेर्नुहुँदो रहेछ। ए बिहे भएदेखिको मातासँगको अनि हजुरको श्रीमतीसँगको दोहोरी, बिहे गरेको सबै हेर्थेँ नि मैले, कस्तो भेट्नु मन परेको थियो भन्दै हुनुहुन्थ्यो। उहाँबाट बर्माबाट निक्लिएको दिन कसरी आउनुभयो? अब एकैचोटि सजिलै एकै दिन फुत्तै त यहाँ आउनु भएन तपाईँ।
आइएन नि।
त्यो बेला एकदम गाह्रो भएको समय, त्यहाँ हिँड्दै गर्दा आउँदै गर्दा कहिले खाना पनि भएन होला, कहिले हिँड्नलाई भाडा भएन होला, पिउनलाई पानी भएन होला, नचिनेको मान्छे नजानेको ठाउँ।
17 भएन। भाडाहरू त अलिकति कर्जा बोकेरै आएको थिएँ, बाटामा दुःखै पर्छ कि भनेर अलिकति पैसा चाहिँ अडमास लिएरै आएको थिएँ।
हजुर हजुर।
बाटामा आउँदाखेरि कुत्ताले टोक्यो, ए कुत्ताले टोकेपछि राम्रो हुन्न भन्छन्, लक्षण छैन होला, फर्किन मन लाग्यो, फेरि होइन हिम्मत हारेर हुन्न जान्छु भन्दै आएँ।
ए
आएपछि 17 दिन जङ्गलमा तामाका ठुसाहरू, कुकुरदानीका मन्टाहरू त्यस्ता उमाल्दै अलिकति भात ल्याइदिन्थ्यो।
ए
जङ्गलमा 17 दिन बस्यो।
डल्लाकोटे अस्मिता भन्नुहुन्छ।
अँ थाहा रहेछ।
कति
राम्री लाग्छ अस्मिता?
राम्री, कति राम्री लाग्छ, असाध्यै राम्री, टाठी पनि उस्तै।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। नमस्कार, म शक्ति कुमार गोदारी, यहाँहरू सबैजनालाई स्वागत छ। थाइल्यान्डबाट एकजना दिदीको सफलताको कथा, सङ्घर्षको कथा। कुनै एउटा फ्याक्ट्रीमा पोचा लगाउने, सरसफाइ गर्ने, खाना पकाउने कामदेखि त्यही फ्याक्ट्रीको एउटा पार्ट सम्हाल्नेसम्म अथवा आफ्नै 4-5 वटा पसल खोल्नेसम्म, आफू साउनी बन्दासम्मको कथा, यो एकदमै सफल कथा। आज चाहिँ एकजना दिदी, एकजना आमा, तपाईँले कसरी बुझ्नुहुन्छ, हाम्रो त आमाको उमेरको हुनुहुन्छ, उहाँको कथा चाहिँ आजको भिडियोमा हुनेछ। यो फ्याक्ट्री हो उहाँहरूको र यहाँबाट चाहिँ एउटा महाजनकोमा काम गर्नुहुन्थ्यो। त्यो महाजनकोमा सामान्य काम गर्दै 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 अहिले करिब 500 जनालाई आफैले ह्यान्डल गर्ने र 3-4 वटा पसलको साउनीसम्म भइसक्नु भएको छ। यही ठाउँले उहाँलाई यस्तो बनायो। अहिले ब्याङ्ककमै 2वटा घर छ उहाँको, गाडी घोडा छन्, सबै कुराहरू छन्, परिपक्व हुनुभएको छ। यो कारखाना के हो भन्नुहुन्छ भने चप्पल बनाउँछ। यहाँ चाहिँ चप्पल कसरी बन्छ भने यी चप्पल बनेर काटेका रबरहरू यहाँ छन्। यहाँ अहिले पनि 100 जना माथि यहाँ कामदार हुनुहुन्छ अरे। उहाँहरू सबैजना म्यानमारको हुनुहुन्छ। यहाँ सबैजना काम गर्ने हुनुहुन्छ र सबैजनालाई दिदीले नै ह्यान्डल गर्नुहुन्छ। अब हामी यो हेर्नेछौँ फ्याक्ट्री, दिदीको कुराहरू पनि राख्नेछौँ है त। जाउँ माथि जाने। हजुरले गीत खोज्नुभएको हो नि?
हजुर हो।
नाच्नुहुन्छ नि?
नाच्छु।
केमा नाच्नुहुन्छ? जाने भए जाममा घुमेर माया, जाने भए जाममा घुमेर माया नाच्ने नि अहिले।
हजुर हो।
ल अहिले अब फ्याक्ट्री हेरौँ अनि अहिले नाच्नुपर्छ ल। उहाँहरू पनि आउनुभएको छ। हजुरहरू नजाने? हाई बाहिर सिधै होइन, आउनुहोस् न तपाईँहरू पनि जाऊँ। भोक लाग्यो, भोक लाग्यो उहाँहरूलाई, हामी त भर्खर खाएको। ए हो, अँ त्यसरी नि। अब हामी माथि जान्छौँ, के के छ हेर्छौँ।
बन्द छ नि फेरि।
ए आज बन्द छ?
यहाँ
ए किन बन्द भएको चाहिँ आज?
आज के यसो बनाउने
ए आज बाह्रै आज हो बन्द हुने कि अर्थ केही भएर?
आज भन् भोलि आइतबार हर आइतबार बन्द हुन्छ।
आज आइतबार त होइन नि त।
होइन नि, आज मङ्गलबार चाहिँ अब यो हाम्रो के अरे देशको केही बन्द हुन्छ यस्तो।
ए ओके, अब हामी बन्द छ अरे आज, तैपनि ए अहिले कम हो मान्छे यहाँ अहिले।
नत्र सबै मान्छे थियो नि डम्मै मान्छे। यहाँ चाहिँ अब बाहिरै गएर बस्छन्।
सबै नेपालका हुन्।
हजुरहरू कहिले जानु पाउनु भएन?
अब यहीँ आइयो, यहीँ जन्म भयो, यतैको यतै।
जान मन त लाग्थ्यो होला नि है?
अब आफ्नो देश आफ्नो उसमा त जान मन लाग्छ, के गर्नु भनेर हुँदो रहेनछ।
हजुर चाहिँ यहीँ हुनुहुन्छ अहिले?
हजुर, यहीँ मेरा छोरा बुहारीहरू यहीँ छन् के अरे, बसाइ त बर्मामा हो।
अनि बर्मा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
अब जाने त राम्रो होस् जाने भनेको छ।
कहिले आउनुभएको यता?
उहाँ पनि घरहरू छन्, बार मालहरू छन्। अहिले आएको म यहाँ अब 2 वर्ष हुन्छ।
2 वर्षदेखि यतै हुनुहुन्छ।
यहीँ।
उता को को हुनुहुन्छ नि?
उहाँ पनि छोरा बुहारीहरू छन्, छोरी ज्वाइँहरू छन् यहाँ पनि।
अवस्था गाह्रो छ उता,
यही हुलचाल लडाइँ भनेर त्यसैले आइएको के अरे यता, यतैको यतै भइरहेछ। छोराहरू चाहिँ पहिल्यै काम गर्न भने यहाँ आएको थियो के अरे, हामी त उहीँ थियौँ बर्मैमा। अहिले चाहिँ उता हुलचाल धेरै भयो, त्यहाँबाट यहाँ बोलायो छोरा बुहारीले, त्यहाँबाट यतै आयो।
जान पाइएन, म्यानमार जान पनि पाइएन, पुर्खाको देश नेपाल जान पनि पाइएन है।
यस्तो बिचमा यता नै।
कति वर्ष हुनुभयो?
अहिले म 73 हिँड्दैछु।
73 हुनुभयो। नेपाल कुनै दिन जान मन पाए त जान्थ्यो होला नि है?
अब हाम्रा पहिला बुढाबाउ बाउहरूले बाउहरू पनि आउने नेपालका के भन्नुहुन्थ्यो, यो जग्गा हाम्रो देश हो, यो जग्गा हाम्रो देश हो भनेर नामहरू बताउनुहुन्थ्यो। अब हाम्रो बाउहरू बसेको जग्गा चाहिँ पोल्ठुङ भन्नुहुन्थ्यो। हाम्रो यता ससुरा घरपट्टिका सासु ससुरा चाहिँ सामाकोट भन्नुहुन्थ्यो। हो त्यहाँकाहरू हुन् सासु ससुराहरू। हाम्रो यता बाउपट्टिका बुढा बुढी आमा छन्। हामी त्यहीँ त्यहीँ कता कता
सन्तानहरू कोही पनि गएनन् नेपाल? छोराछोरी बुहारी?
कोही पनि गएन, हाम्रो खानदान कोही पनि गएन। बुढाबाउहरू बुढी आमाहरू उताबाट यहीँ नेपाल आए, सासु ससुरा यहीँ आए बर्मा, यहीँ उनीहरूको उनी यहीँ भइगयो। हामी त यता यहीँको यतै।
के थरीहरू हो हजुरहरू?
हामीहरू राणा मगर।
कुन ठाउँबाट आउनुभयो रहेछ पुर्खा नेपालको थाहा छैन?
त्यही त उहाँ हाम्रो के अरे हाम्रो ससुरापट्टि ससुराहरू चाहिँ राणा मगर, यता बाउहरू चाहिँ पल्ली थापा, पल्ली मगर।
होइन, नेपालको जग्गा
हो बाउ थाहा भयो नि, हाम्रो बाउहरू चाहिँ त बल्ठुङ अरे।
कुन जग्गाबाट आउनुभएको भन्ने थाहा भएन।
हजुर
बल्टुङ भनेको कुन जिल्ला हो, कहाँको ठाउँ होला है?
हो, त्यो बल्ठुङ भन्नुहुन्थ्यो। सासूहरू ससुरा चाहिँ सामाकोट अरे,
सामाकोट, चापाकोट हो कि?
सामाकोट भन्नुहुन्थ्यो के अरे,
ल सामाकोट भन्ने ठाउँ कहाँ पर्छ नेपालको भन्नुहोस् है, कसैलाई थाहा छ भने। भिडियो त धेरैले हेर्नुहुन्छ। अनि अर्को
बल्ठुङ।
बल्ठुङ रे, अर्को चाहिँ बल्ठुङ भन्ने कता पर्छ मैले पनि सुने छैन, कुनै ठाउँको नाम होला सानो ठाउँको, त्यही भएर नसुन्नेको। कसैलाई थाहा छ भने भन्नुहोस् है। आमाले चाहिँ हाम्रो दोहोरी पनि हेर्नुहुँदो रहेछ। ए बिहे भएदेखिको मातासँगको अनि हजुरको श्रीमतीसँगको दोहोरी बिहे गरेको सबै हेर्थेँ नि मैले, कस्तो भेट्नु मन परेको थियो भन्दै हुनुहुन्थ्यो, हेर्नुभएको रहेछ।
यहाँको श्रीमती डल्लाकोटे अस्मिता भन्नुहुन्छ।
अनि अँ थाहा रहेछ।
कति
राम्री लाग्छ अस्मिता?
राम्री, कति राम्री लाग्छ, असाध्यै राम्री। टाठी पनि उस्तै असाध्यै मन पर्छ।
गीत गाएको हेर्नुहुन्छ?
ओ कति हेर्छु मै दोहोरी गाएको।
हाम्रो पनि प्यारो छ भनिदिनु त अस्मिता।
ए हो नि त।
हजुरले नि हेर्नुहुन्छ नि?
हजुर हेर्छु त, कति मनपर्छ नि अस्मिता।
अस्ति भन्नुभएको थियो नि त हेर्छु भनेर होइन?
हेर्छु नि म पनि त उहाँको प्रेम।
तपाईँलाई त नचाउनु छ अहिले, मैले गीत गाएर नचाउँछु नि अहिले।
हजुर ल।
ल आमा माथि जान्छौँ ल।
ल हजुर।
ल हुन्छ। आमाले यस्तो मिठो कुरा गर्नुभयो, 73 वर्षको आमा हुनुहुँदो रहेछ। अनि यहाँ मेसिनहरू, यी सबै मेसिनहरू त होला नि? ए हजुर चाहिँ कहाँबाट हो?
म खोज बर्माबाट नि।
ए बर्माबाटै।
हजुर हजुर
हजुर यहाँ गर्नुहुन्छ जब?
हुन्छ, जब नै
ए हजुर। फ्याक्ट्री, हामी फ्याक्ट्री छिर्दैछौँ। यो चाहिँ स्पेसल्ली जुत्ता चप्पल बनाउने फ्याक्ट्री। यहाँका जुत्ता चप्पलहरू चाहिँ सबै बाहिर जाँदो रहेछ, स्पेसल्ली दुबई जाँदो रहेछ। अनि दुबई लगायतका अन्य ठाउँहरूमा यो लगभग 5-6 तले भवनभरि नै सामानहरू।
यो चाहिँ अब यसको तल सोल, रबरको सोल चप्काउनु छ अनि कलर।
यो के का छाला हुने चाहिँ?
यो चाहिँ गाई गोरुकै हुनसक्छ धेरै चाहिँ, धेरैमा त त्यति साह्रो हामीलाई चाहिँ थाहा छैन।
थाहा छैन।
हजुर,
ल्यादर चाहिँ ल्यादर नै हो।
प्योर लेदर। हजुर,
मेसिनले कसरी पेलेर निकालेर चाहिँ के हो
के हो के हो के को छाला, के को छाला कहाँ हो?
हामीलाई कामको जरुरत छ।
यहाँ यी सबै लगभग लगभग फाइनल चरणको काम बाँकी भएर बसेका जुत्ताहरू छन् यहाँ।
अगाडि चाहिँ प्याक हुन्छ।
यो यति चाहिँ अर्को फ्याक्ट्रीमा बन्छ?
यो अप्पर माथि यो अप्पर चाहिँ अर्को फ्याक्ट्रीमा बन्छ।
ए हजुर।
त्यहाँ चाहिँ करिबन 35 जना जति कामवाला छन्। अनि त्यो 35 जनाले एक दिनमा 1000 पार 1200 पार निकाल्छन्।
अच्छा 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 अच्छा
अनि यहाँ आउँछ र यो चाहिँ यहाँ यो बन्छ, यो चाहिँ त्यहाँ त्यो लाइनमा
अच्छा, वो त्यो माथिको ए अच्छा, यो जोइनिङ हुन्छ यहाँ आएर।
हजुर यो जोइनिङ हुन्छ।
अच्छा,
अनि सोल चाहिँ कहाँ बन्छ तल?
यहाँ सोल लाग्छ, यहाँ चाहिँ सोल चप्काइन्छ। अनि यहाँ सोल लागेपछि अनि त्यसको फेरि त्यसलाई मिलाउन है, सोललाई बराबरमा मिलाउन चाहिँ उहाँ गर्छन्। वहाँबाट लिएर आएर यहाँ चाहिँ अब
यो चाहिँ के गर्ने
यसमा लागेको काउ
ए
यहाँ यो हो, यो टालिन्छ, यता आएपछि यो रङ हानिन्छ माथि, के भन्छ
ए अनि यहाँ त सबै एउटै डिजाइनको देखेँ, एउटै मात्र बन्ने त होइन नि त।
एउटै डिजाइन छ।
डिजाइन चाहिँ एउटै हुन्छ,
यो चाहिँ सिल्भर 111448 हो
कोड नम्बर।
Code number.
यो के को लागि,
जति पनि बनेको नि एउटै एउटै डिजाइन हो।
एउटै डिजाइन हो यो चाहिँ।
कस्तो कस्तो खालको जुत्ता हो यो? ड्रेस टाइपको के त्यो स्कुल ड्रेस टाइप?
यो चाहिँ एम पाकिस्तान जान्छ के अरे लगाउनु चाहिँ, हजुर एम पाकिस्तान जान्छ।
पाकिस्तान? ए ए अफगानिस्तान।
अनि हजुर
अफगानिस्तान। ए अच्छा,
उहाँ चाहिँ अब स्कुलले युज गर्छ कि पल्टनले युज गर्छ कि त्यो चाहिँ थाहा भएन।
यी जुत्ता चाहिँ अफगानिस्तान जान्छन्। ए ए दुबई जाने भनेको यिनीहरू होइन?
यहाँ चाहिँ बिक्री हुँदैन, यहाँ चाहिँ किन्छु भन्दा पनि बेच्दैन। स्कुलमा अफिसमा हुनसक्छ यो चाहिँ।
हो,
अब बहुत सालदेखि अगाडि, आजभन्दा 25 वर्षदेखि अगाडि यो चाहिँ गइराखेको छ।
अफगानिस्तानै जान्छ सबै है।
अनि हामी आएको चाहिँ अब अहिले करिबन 16-17 वर्ष भयो। हामी आए पछिको कुरो चाहिँ महिनामा 6 गाडी भन्नाले एक गाडीमा 13,050 56 पार हुन्छ,
तपाईँहरू चाहिँ 13 वर्षदेखि यहीँ गरिरहनु भयो?
16 वर्षले।
16 वर्षदेखि।
हजुर यो जुत्ताको चाहिँ पुरै अनुभव छ।
तपाईँको चाहिँ के हो काम, स्पेसल काम?
म चाहिँ यहाँनिरको यो लाइनमा म यो कलर गर्ने विभागमा जान्दिनँ, नत्र सुरुवातभरि मलाई सबै आउँछ यहाँको चाहिँ
ए हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यहाँ रङ हान्ने फुल्चीको के भन्छ अरे भन्छ
म कलर गर्ने, जुत्तामा कलर चाहिँ तपाईँ गर्नुहुन्छ यही जुत्तामा?
कलर गर्ने।
यही जुत्ता।
अनि यसको चाहिँ सबै कालो मात्रै?
यसमा चाहिँ कालो कलर, यो कालो मात्रै, ब्राउनको पनि थियो, ब्राउनको चाहिँ अहिले फिलहाल 2 साल जति भयो ब्राउनको जान छोडेर अनि यो छ, बिचा बिचामा अलिअलि जान्छ।
ए हजुर। दिदी नमस्कार, हजुरको नाम सुनिता पाण्डे।
नमस्ते भाइ। हजुर।
ए तपाईँ र म त गोत्रीय पऱ्यौँ नि, थाहा पाउनुभयो कि भएन?
थाहा छैन भाइको के हो त?
ए पाण्डेको गोत्र थाहा छ नि हजुरहरूलाई?
काश्यप हो।
काश्यप, मेरो पनि काश्यप हो। म चाहिँ होइन गोदार, थापा गोदार।
अधिकारी गोदा थापा।
हजुर।
हजुर
अधिकारीको पनि दुई तिनवटा गोत्र छ, एउटा चाहिँ काश्यप पनि हुनुहुन्छ, अरू भारद्वाजहरू पनि हुनुहुन्छ।
हजुर।
हाम्रो चाहिँ काश्यप मात्रै हो गोदारको चाहिँ, अनि पाण्डेहरू चाहिँ हाम्रो सगोत्रीय पनि मैले ठ्याक्कै सम्झिहालेँ।
भाइ भाइ चाहिँ भाइ पनि
हो नि, त्यही भएर मैले दिदी भने त अघिदेखि।
खुसी लाग्यो।
हजुर चाहिँ यो फ्याक्ट्रीमा हुनुहुन्छ कति वर्षदेखि?
हजुर। यो 50 भएको 30-32 वर्ष भयो, 32-33 वर्ष पनि भयो होला।
30 वर्ष, 32 वर्षदेखि है। मैले माथि पनि छ भन्नुभएको है, गफ गर्दै जाउँ।
हजुर हजुर
मैले अघि भनिसकेँ दिदी चाहिँ यहाँ लगभग सुरुमा आउँदाखेरि खाना पकाउने, पोचा लगाउने सामान्य काममा छिरेर त्यसपछि 400-500 जनासम्मलाई ह्यान्डल गरेर अहिले आफ्नै व्यवसाय 3-4वटा पसल सुरु गरेर व्यवस्थित तरिकाले थाइल्यान्डमा बर्माको नेपालीले आफ्नो एउटा छुट्टै संसार बनाएर बस्नुभएको छ भनेर मैले भनिसकेँ अघि।
हजुर।
हजुर कति वर्ष अगाडि आउनुभएको थियो यहाँ चाहिँ?
या मेरो उमेर
होइन, यहाँ जस्तो म्यानमारबाट चाहिँ तपाईँ यहाँ आउँदाखेरि चाहिँ कति वर्ष पहिला आउनुभएको यहाँ थाइल्यान्ड चाहिँ? आजभन्दा कति वर्ष पहिला?
आजभन्दा त्यही 32-33 साल अघि।
32-33 वर्ष पहिला। अनि आएर यहीँ बस्नुभयो सुरुमै?
हजुर। सुरुमा म फतियामा गएँ, फतियामा त एक दुई जग्गा काम गरेँ, साह्रै राम्रो भएन।
हजुर हजुर
सेलेरी राम्रो मिल्थ्यो तर त्यहाँका संस्कारी राम्रो थिएन, त्यो घरमा राम्रो पकाउन ओर्ने यसो राम्रो थिएन।
हजुर। ए
त्यहाँबाट साथीहरूले कन्ट्याक्ट गरेर यहाँ आएँ। यहाँ आएपछि काम त धेरै गर्नु पर्थ्यो यहाँ, तर यहाँको संस्कारहरू पाठ पूजा गर्ने पुरै राम्रो थियो संस्कार।
ए हजुर। ए ए ए तपाईँलाई चाहिँ त्यो कुराले यता तान्यो।
त्यसो गर्दाखेरि जति दुःख भयो भने यो घर छोड्न मन लागेन। रातभरि खुट्टा कटकट कटकट खान्थ्यो, सुत्न हुन्थेन। तर बिहान यिनीहरूको संस्कार पुरै राम्रो थियो, महाजन महाजनीको बोल्न ओर्न, तिमीहरूले परिवार छोडेर आएका छौ हामीसित, तिमीहरूलाई हामी परिवार बन्नुपर्छ तिमीहरूको भनेर छोरछोरीले गाली गर्दा दिदी नै परिवार सब छोड के आया है, 8 महिनाकी बेटी छोड के आया भनेर यिनीहरूले सपोर्ट गर्थे धेरै।
हजुर। तपाईँले 8 महिनाको छोरी छोडेर आउनुभएको थियो?
छोरी छोडेर आएको, छोरीको पनि दुईवटा बच्चा भएर छोरीको पनि 12-13 सालको बच्चा भइसक्यो।
ए 8 महिनाको छोरी छोडेर म्यानमारदेखि थाइल्यान्ड आउनुभएको थियो।
हजुर।
त्यति बेला त्यो आउनै पर्ने, छोरी छोडेर हिँड्नै पर्ने कारण चाहिँ के थियो दिदी? अलिकति थोरै केही सुनाउन मिल्छ भने।
अब छोरी मान्छेको बिहा गरेपछि भविष्य चाहिँ आफ्नो श्रीमान हो, श्रीमान गतिलो नभएर शराबी भएर सपोर्ट नगरेपछि त अब परिवारको पनि भइएन, माइतीको पनि भइएन।
हजुर हजुर
त्यसो गर्दाखेरि माइतमा पनि बस्न मन परेन, भाइहरूको बिहा गर्नु थियो, भोलि बिहान त्यसको दिदीबहिनीहरू माइतमा छ भनेर राम्रो जग्गा पनि भाइलाई रिस्ता मिल्दैन, हामी बस्यौँ भने म त बाहिर निस्केर कुछ गर्छु, हिम्मत गर्छु भनेर यसरी मिचिनातिर उहाँ मित लगाएको थियो, एकजना मितिन हुन्थ्यो, उता कन्ट्याक्ट गरेर थाइल्यान्ड छिरेको।
हजुर हजुर।
हाम्रो जग्गाको धेरै आउनुहुन्थेन त्यतिखेर,
श्रीमानसँगको सम्बन्ध राम्रो भएन, अनि अब माइतीमा पनि गएर माइतीलाई दुःख दिन पनि मन लागेन।
दिन मन परेन।
8 महिनाको छोरी छोडेर तपाईँ थाइल्यान्ड भासिनुभयो।
हजुर, थाइल्यान्ड आएँ,
अनि त्यो 8 महिनाको छोरी चाहिँ कहाँ छोड्नु भएको थियो?
माइतैमा छोडेँ नि, माता हुनुहुन्थ्यो नि त्यतिखेर।
माइतीमा छोड्नु। दुध खाँदै गरेको बच्चा 8 महिनाको भनेको त लगभग सुत्केरी नै हो नि त।
सुत्केरी हो नि, महाजनको हो नि त, सुत्केरी हो नि।
सुत्केरी मान्छे हो नि, होइन त?
हो,
अहिले त अब लगभग 8 महिनाको त सुत्केरी नै हो।
सुत्केरी नै हो।
अनि त्यो बेला छोडेर, देशै छोडेर कहाँ हो कहाँ, के गर्ने, कसो गर्ने, के खाने, कहाँ बस्ने केही थाहा थिएन, यत्तिकै हिँड्नुभयो।
यत्तिकै
पढाइ चाहिँ कति थियो दिदी त्यति बेला? तपाईँहरू राम्रै पढ्नुभएको थियो कि पढाइहरू थिएन कि?
थिएँ, 5-6 क्लास मात्रै हो भाइ, धेरै पढाइ थिएन।
5-6 क्लास पढ्नुभएको थियो, त्यही पनि हिम्मत गरेर हिँड्नुभयो।
हाम्रो म्यानमारमा धेरै अब छोरीचेलीलाई चाहिँ पढाउन धेरै कोसिस गरेँ, छोराहरूलाई बरु पढाउँथेँ, छोरीचेलीलाई कोसिस गर्थेँ।
ए
तर नेपाली 5-6 क्लास पढे पनि अब हर जग्गामा मैले चाहिँ अलिकति दिमाग तेज थियो।
हजुर।
अब गीता पढ्न यताउति चण्डीहरू यसो उसो पढ्न, रोजै हरिकीर्तन हुन्थ्यो मन्दिरमा, आफै पढ्ने अग्रसर गर्ने त्यस्तो गरिन्थ्यो।
ए ए यो फ्याक्ट्रीमा आएर चाहिँ तपाईँले फ्याक्ट्रीको काम चाहिँ गर्नुभयो कि भएन? माथि माथि उज्यालो छ कि छैन?
गरिनँ, उज्यालै छ होला, गरिनँ भाइ।
जाउँ माथि नै जाउँ।
यहाँ आएर मैले चप्पलको गरेन, यो मालिका मैले खाना बनाउने काम गरेँ यहीँ माथि। यो घर त्यतिकै थिएन यिनीहरूको, यो माथि चौको थियो, यही हो यिनीहरूको घरै, कम्पनी तल माथि घर थियो,
ए ए पहिलेदेखि नै यही थियो।
यही हो।
अनि आएर खाना पकाउने, सरसफाइ गर्ने काम गर्नुभयो। अनि त्यहाँबाट चाहिँ कसरी, अनि पढेको पनि थिइनँ खासै भन्नुभयो होइन, अनि कसरी चाहिँ त्यो साहु महाजनको मन जितेर त्यत्रो त्यत्रो ठुलो जिम्मा तपाईँलाई कसरी दिए त दिदी?
हजुर, यिनीहरू बाहिर जान्थे, अब म घरमा बस्नु पर्थ्यो, 5-6 जना 7 जना नोकर हुन्थे, मैले घरमा हेर्नु पर्थ्यो। यिनीहरू जाँदा पनि म बाहिर घुम्न ओर्न जान्थेन, घरमा सिसा धोएर सारा नालाहरू धोएर घर छ्याङ्ग बनाउँथेँ। यिनीहरू विदेश गएर आउँदा 5-6 दिन 7 दिन राखेर विदेश गएर आउँदा घर राम्रो हुन्थ्यो। त्यसो गर्दा बाहिर गयो घुम्न गयो गइनँ, म त जान कतै मन लागेन भन्दाखेरि यिनीहरूले अब यस्तो मेहनत त जहाँ पनि भाइ, हामीले पनि त नोकरले काम ठग्ने नोकर कसले मन पराउँछ, राम्रो मेहनत गर्ने पो हामीलाई मनपर्छ।
ए भइहाल्छ, हो नि हो नि। पैसा दिएर राखेको छ होइन, तलब दिएर राखेको छ, अनि काम ठग्ने त कसलाई मन पर्ला र मन पर्छ।
हो, काम कसलाई मनपर्छ र?
अनि त्यसपछि दिदी अनि बिस्तारै कहिलेबाट चाहिँ राम्रो हुँदै गयो तपाईँलाई, कहिलेबाट अलि ठुलो जिम्मा आयो? अब सबै कुरा कहाँ आएर जोडिन्छ भने सफलताको पछाडि पैसाको पनि ठुलो हात हुन्छ।
हो
मापन कसरी गरिन्छ भने त्यससँग पैसा कति छ, सम्पत्ति कति छ, त्यसलाई सफलता मान्छन्।
हो। अब मैले चाहिँ आमाहरूले उहाँले मलाई मगाउनुहुन्थेन पैसा, तेरो दुःखले गएको जम्मा गर भन्नुहुन्थ्यो।
अनि हजुर हजुर
तर माइतीलाई दुःख थियो, मैले पैसा हालिराख्थेँ, त्यहाँदेखि मैले यहाँ पछि पछि साथीहरूले भने धेरै पैसा हालेर पनि उहाँ पनि केही छैन, सबै मास्तिन्छन्, जम्मा गर भन्न थाले।
हजुर ओ
पछि मैले यहाँ सुना गहनाहरू जम्मा गर्न थालेँ, यताउता गर्न थालेँ। त्यहाँबाट बर्मामा दुःख पाएका पनि यिनीहरूको कम्पनी छँदाखेरि बर्माबाट जसले आउने डाइरेक्ट मान्छे दुःख पाएका ल्याउने भनेर बर्माले डाइरेक्ट दुःख पाएका ल्याइयो।
हजुर ए हजुर
त्यसो गर्दाखेरि
जाउँ आउँ, यतैबाट जाउँ दिदी आउँ। अनि जस्तो त्यति बेला तपाईँ सुरुमा आउँदाखेरि चाहिँ कति रुपियाँ स्यालेरी समाउनु भएको थियो यहाँ?
हजुर
पैसा कति रुपियाँ समाउनु भएको थियो महिनाको?
मैले 2500मा काम गर्थेँ भाइ।
ए 2500मा।
यहाँ मेरो काम देखेर गेसहरू घोटेको राम्रो काम देखेर एकै फेर 4000 गराइदिएँ, 1500 बढाइदिएँ।
ए 1500 भएर 4000 भयो
त्यो यहाँ 500 बढाउन चाहिँ 2 वर्ष काम गर्नुपर्छ, 1 वर्ष काम गर्नुपर्छ, तर मेरो चाहिँ एकैचोटि 1500 बढाइदिएँ आएको 2-3 महिनामै काम गरेको देखेर।
है 2-3 महिनामै। अनि जस्तो तपाईँले त्यसपछि आफ्नो पसलहरू खोल्न थालेको चाहिँ कति वर्ष भयो? तपाईँले आफ्नो व्यवसाय गर्न थाल्नुभएको चाहिँ
मैले आफ्नो व्यवसाय गरेको पनि 10 वर्ष जति भयो, अहिले 10 वर्ष भयो होला।
10 वर्ष भयो। 10 वर्ष कतिवटा पसल छ हजुरको?
अहिले 3टा छ, 3टा पसल छ यहाँकासित 4वटा
3वटा पसल आफ्नै छ, 4वटा आफ्नै छ।
आफ्नै छ।
अनि काम अझै पनि गरिरहनु भयो, साउको काम अझै गर्दै हुनुहुन्छ।
साउको काम अझै गइरहेछु।
भनेपछि तपाईँ आफ्नै 3टा पसल पनि गरिरहनु भएको छ अनि साउको स्यालेरी पनि थापिरहनु भएको छ।
सेलरी मैले लिन्न अहिले। मैले यहाँ कस्तो भने मलाई पनि दोकान खोल्ने जग्गा दिएछन्, मेरो हर समस्या उनीहरूले टारिदिन्छन्, मलाई जति पैसा चाहियो यसो छ भने।
ए हजुर, ए हजुर हजुर हजुर।
अहिले मेरो सेलेरी चाहिँ छैन। अब आफूलाई अब उनीहरूले बोलाउँदाखेरि अफिसमा हाजिर हुनुपर्छ,
यहाँ चाहिँ जस्तो स्यालेरी खाँदा चाहिँ तपाईँले 2500बाट सुरु गरेर अनि धेरै खाएको बेला चाहिँ कति भएपछि छोड्नुभयो? धेरै स्यालेरी चाहिँ 15,000 भएपछि छोड्नुभयो।
15,000 भएपछि। हजुर,
यहाँको धेरै स्यालेरी चाहिँ 25देखि 15,000सम्म खानुभयो, त्यसपछि खानु भएन, आफ्नै कामहरू गर्नुभयो।
आफ्नै काम गर्न थालेँ।
अनि जस्तो जागिरबाट त के भनिन्छ भने जागिरले चाहिँ आफू बनिँदैन अरे, अरूलाई मात्रै बनाइन्छ अरे।
हो,
तपाईँ बन्न थालेको चाहिँ जागिरदेखि नै हो कि आफ्नो व्यवसाय गर्न थालेदेखि हो?
जागिर गर्दा पनि मैले पैसा चिनेर एकदम मिहिनेत गरेर जम्मा गर्थेँ भाइ, अरूको जस्तो मन पऱ्यो मैले गर्थिनँ।
हजुर हजुर
पैसा जम्मा गरेर मिहिनेत गरेर जम्मा गर्दै जम्मा गर्दै गरेँ। अब यता जङ्गलबाट यता आउँदाखेरि अलिअलि आँखा देखियो।
हजुर।
उहीँ पनि मेरो पसलै थियो, पसल हुँदाखेरि पहिले अलिअलि आँखा देखेँ।
ए ए हजुर।
देखेपछि यहाँ आएपछि म दिदी दाजुका छोराछोरी थिए त्यहाँ, उनीहरूलाई मैले पसल खोलेर मेरो पैसाले पसल खोलेर राखेँ, म यहाँ छोडिनँ।
ए
पसल खोलेर उनीहरूलाई राख्ने, टाइम टाइममा ख्याल गर्ने, यहाँ छोडिनँ। अब महाजनले सपोर्ट गरिदिन्थे, बात गर्न यताउति पुलिसको बात गर्नु पर्यो सबै उसले सपोर्ट गरिदिन्थे महाजनीले।
हजुर हजुर हजुर। ए यहाँ यो फ्याक्ट्री नै हो यो? जाउँ अलि अगाडि जाउँ त्यति।
यो फ्याक्ट्री गर्ने,
के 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 हुन्छ यहाँ माथि चाहिँ, यो तलामा चाहिँ?
यो चाहिँ प्याकिङ गर्ने जग्गा हो, यो चाहिँ मिसिन रङहरू लगाउने मिसिन।
ए ए रङ लगाउने मेसिन हो यो।
यस्ता नाङ्ना सिलाउँछन्।
ए ए यो चाहिँ यो माथि ऊ मात्रै भयो है, अब यसलाई बन्नै बाँकी छ।
यो माथि यिनी 12-15वटा टुक्रा बनेर बल्ल सिलाएर बन्छ।
ए जस्तो यहाँको सामानहरू चाहिँ यहाँ बिक्री हुँदैन भन्दै हुनुहुन्थ्यो, बाहिर जान्छ भन्दै हुनुहुन्थ्यो,
बाहिर जान्छ, दुबई, अरब, पाकिस्तान, अफगानिस्तान, त्यहाँ जान्छ।
अफगानिस्तान कता कता जाँदो रहेछ है। जस्तो तपाईँले चाहिँ पसलमा अब यहीँको सामान लगेर बेच्नुहुन्छ कि अरू छुट्टै नै बनाउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, मेरो रासन पानी छ, बेकुरु चाहिँ बाहिरबाट आउँछ, उतो लाओसतिरबाट बेकुरु, चस्माहरू, घडीहरू।
ए ए ए ए ए छुट्टै छुट्टै हो, तिन चारवटा पसल छुट्टै छुट्टै चिजको हो कि के के को छ हजुरको?
दुईवटा चाहिँ तिनवटा चाहिँ रासनको के अरे, एउटा चाहिँ बेकुरु।
ए रासनको हो। ए हजुर। अनि एउटा चाहिँ जुत्ता ब्यागहरू।
हजुर, जुत्ता होइन, चप्पल, ए बेग, चस्मा, त्यस्तो
ए ए ए अनि त्यसपछि जागिरबाट पसल गर्नुभयो, व्यवसाय भयो, अहिले घर गाडी एकल सङ्घर्षले श्रीमान छोडेर हिँड्नुभएको थियो।
सबै भयो।
त्यसपछि जे कतिले के भन्छन् भने नि दिदी, बाध्यता देखाउँछन् कि धेरै ठाउँमा चाहिँ के हुन्छ भने आफ्ना विभिन्न कमी कमजोरीहरूलाई बाध्यता बनाएर देखाउँछन्, म केही गर्न सक्दिनँ, मेरो काखमा छोरी छ अथवा मेरो सपोर्ट गर्ने कोही छैन, मसँग सम्पत्ति केही छैन भन्ने धेरै देखिन्छ क्या केही गर्नको लागि।
छोरी ज्वाइँ, छोरी ज्वाइँ। हो
तपाईँ त जिरोबाट आउनुभएको थियो नि त, तपाईँसँग केही थिएन, न खोल्तीमा थियो, न हातमा थियो, न घाँटीमा थियो होइन, अनि न ब्याङ्क ब्यालेन्स थियो।
हो, केही थिएन, केही थिएन, थिएन,
जिरोबाट आएर अहिले लगभग लगभग मैले यहाँ यसरी सामान्य हेर्दा पनि लगभग करोडौँ भाटको सम्पत्ति जोडिसक्नु भएको रहेछ दिदीले।
जोडिसकेँ।
त्यस्तो व्यक्तिहरूलाई जो हुन्छ नि, म केही गर्न सक्दिनँ भन्नेहरूलाई चाहिँ तपाईँको सानो कुराले पनि धेरै प्रभाव पार्न सक्छ। थोरै त्यो निक्लिएको दिनदेखिको दुःख एकदम गाह्रो भएको समय के थियो त्यहाँबाट बर्माबाट निक्लिए पछाडिको?
बर्माबाट निस्केपछि त अब अर्काको देश लागेपछि त कति गाह्रो त गाह्रो हुन्छ नि भाइ, कति गाह्रो हुन्छ।
हजुर हजुर
अब भाषा जानिन यहाँको, केही जानिन, यहाँ सपोर्ट गरेर आफूलाई राख्ने कोही छैन, केही छैन।
हजुर हजुर
त्यसो गर्दाखेरि त्यसै आफैले आफैले सिकायो कि अब म यहाँ त जसले जहाँ काममा हालिदिए म त त्यहाँ राम्रो गरेर गर्नुपर्छ, बल्ल म यहाँ राम्रो गरेर गरे पनि म सफलता मिल्छ मलाई, नभए मैले लापरवाही गरेँ मलाई सफलता मिल्दैन। जहाँ जस्तो जग्गामा जसले काम लगाइदिए पनि सफलता हुने गरेर गरेँ यो काम।
हजुर।
सिकायतको मौका दिएन, मालिकलाई पनि सिकायतको मौका दिएन। त्यसरी गर्दाखेरि मन जित्न सकियो र यहाँसम्म आउन सकियो।
उहाँबाट बर्माबाट निक्लिएको दिन कसरी आउनुभयो? अब एकैचोटि सजिलै एकै दिन फुत्तै त यहाँ आउनु भएन तपाईँ।
आइएन नि, 17
त्यो बेला एकदम गाह्रो भएको समय, त्यहाँ हिँड्दै गर्दा आउँदै गर्दा कहिले खाना पनि भएन होला, कहिले हिँड्नलाई भाडा भएन होला, पिउनलाई पानी भएन होला, नचिनेको मान्छे नजानेको ठाउँ।
भएन। भाडाहरू त अलिकति कर्जा बोकेरै आएको थिएँ, बाटामा दुःखै पर्छ कि भनेर अलिकति पैसा चाहिँ अडमास लिएरै आएको थिएँ।
हजुर हजुर।
बाटामा आउँदाखेरि कुत्ताले टोक्यो, ए कुत्ताले टोकेपछि राम्रो हुन्न भन्छन्, लक्षण छैन होला, फर्किन मन लाग्यो, फेरि होइन हिम्मत हारेर हुन्न जान्छु भन्दै आएँ।
ए
आएपछि 17 दिन जङ्गलमा तामाका ठुसाहरू, कुकुरदानीका मन्टाहरू त्यस्ता उमाल्दै अलिकति भात ल्याइदिन्थ्यो।
ए
जङ्गलमा 17 दिन बस्यो, तामाका ठुसा कुकुरदानीका मन्टाहरू खाएर त्यसरी बसियो।
17 दिन लाग्यो हिँड्दै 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 हिँड्दै,
17 दिन जङ्गलमा 40 जना थियौँ, कोही कोही जग्गा गाडीमा, कोही जग्गा हिँड्दै। र यताबाट यता बोलाउने केटीहरू पुगेर त्यहाँबाट दुईजना चार थिएन चामल कता कता यति यति गिलो गिलो खाइन्थ्यो, त्यो कुकुरदानीका तामाका तामाहरू उमालेर त्यससित अलिअलि यति यति कलो खान मिल्थ्यो परान बचाउन।
अनि खानाको लागि केही थिएन। जङ्गल। अनि त्यस्तो जङ्गलको बाटो हिँड्न सकिन्थ्यो त्यति बेला त? झन् ठुलो जङ्गलहरू थियो र बाघ भालुदेखि लिएर जङ्गली जनावरहरू
कोतारेर खुट्टा खुनै खुन भएको थियो यहाँ आइपुग्दा त।
है।
यहाँ आउँदा त झलमल सहर देख्दा त अचम्मै लाग्यो, अर्कै दुनियाँमा आयो कि जस्तो भयो।
अचम्मै लाग्यो, अर्कै संसारमा पुग्यो कि भने जस्तो।
तर यहाँ आएपछि मेहनत नगर्नु त बिग्रेका भत्केका नराम्रो काम पनि कति छन्, यहाँ आएपछि त मैले सङ्घर्ष गर्नुपर्छ। अब मैले जहाँ गए पनि त्यहाँ मन जितेर काम गर्नुपर्छ भन्ने चाहिँ आफैमा आफै ज्ञान आयो।
दिदी सुरुमा त कुरा काट्नेले कुरा पनि काटे होलान्, अब छोरी छोडेर हिँडी, श्रीमान छोडेर हिँडी, अनि ती कुराहरूले मनमा कहिले लागेन मैले यस्तो गर्नुपर्छ भन्ने मनमा त सधैँ लाग्यो होला नि?
भन्छ नि भाइ, त्यो त लाग्यो नि भाइ, त्यो कुराकानी गर्ने मान्छे त सफलता मान्छेले पाएपछि सफलता पायो भने त्यसका पछि खुट्टा तान्ने त कति हुन्छन् हुन्छन्।
हो हो,
तर मैले हिसाबमा हालिनँ, म गल्ती नभएपछि भगवान् हुनुहुन्छ मेरो साथ जस्तो लाग्यो।
हजुर।
मैले गल्ती चाहिँ काम गरेको म केलाई डराउनु, त्यस्तो भयो।
अनि जस्तो अहिले तिनै अब तपाईँको कानमा पनि पऱ्यो होला, छोरी छोडेर हिँडी, श्रीमान छोडेर हिँडी, घर छोडेर हिँडी, कहाँ गई कहाँ गई, अनि त्यति बेला कुरा काट्नेहरूका कुराहरू तपाईँ कानमा पनि पऱ्यो होला, सुनेर बस्नुभयो होला होइन?
पऱ्यो नि भाइ, रोएँ कति,
जवाफ त कुनै दिन फर्काउनु भएन, फर्काएको भए त यहाँ हुनुहुन्थेन नि त तपाईँ।
फर्काइन बुझेँ,
अनि अहिले सफल भएपछि ती मान्छेहरूले कहिले तपाईँलाई दोहोऱ्याएर केही कुराहरू गरे कि गरेनन्?
गरेनन्। उनीहरूका छोराछोरी तानेर अहिले काममा लगाइदिन्छु, मेरो पछि पछि पिछा पर्नेका छोराछोरी ल्याएर काममा लगाइदिएर बिहासम्म गरिदिएको छु,
अहिले तिनै कुरा काट्नेहरूको छोराछोरी सबैलाई लिएर आएर काममा लगाइदिनु भयो, खुसी छन्।
लिएर आएर काममा लगाइदिए। मैले इख राखिनँ भाइ, इख राखेर के गर्नु, दुःख भनेको सबैलाई पर्छ होइन।
हो, पर्छ,
म पनि यो बाटो यो गलेर हिँडेर आएको भनेर अहिले मैले जहाँ पनि छोरी चेली दुःख पाएका, बुढाले पिट्ने रक्सी खाने त्यस्ता भएका मैले यस्तो भयो सुनिता भनेर चाहिँ छोरी पठाइदिए त आउन नसके भनेर साथीहरूलाई पनि बोलाएर साथीहरूका छोरी सबैलाई ल्याएर काममा लगाइदिएकी छु।
सकेसम्म आफूले जति सकिन्छ त्यति राम्रो गरिरहनु भएको छ।
राम्रो गरिराखेको छु। आफ्नो घरमा ल्याएर 15-20 दिन राखेर काम सिकाएर काममा हालिदिएकी छु। कोही आफ्नै पसलमा राखेको छु।
हजुरको सन्तान चाहिँ एउटा छोरी मात्रै?
मेरो सन्तान चाहिँ छोरी मात्रै हो, एकजना
एउटा छोरी हुनुहुन्थ्यो, छोरीलाई पनि यतै लिएर आएर सेटल गर्नु।
छोरी ज्वाइँ, अहिले छोरी ज्वाइँ, छोरीका दुईवटा बच्चा भए।
हजुर
अहिले अब मैले जति दुःख छोरीलाई गर्नु परेन, आउने बित्तिकै गाडी भयो, घर भयो।
हजुर, हो।
अहिले राम्रो कन्डो लिएर छोरी ज्वाइँ आनन्द राम्रो जग्गा बस्नुपर्छ। दुई तिनवटा पसल चलाएर 12, 15, 13जना नोकर चाकर राखेर,
ए उहाँहरू मुनि पनि कामदारहरू राख्नुभयो, अलि यतै जाउँ दिदी आउनु।
उहाँहरू 12-15जना नोकर चाकर चलाएर उहाँहरूले आफ्नो व्यवसाय आनन्द चलाउनुपर्छ।
ए अहिले छोरीहरूको पनि राम्रो भयो। तपाईँले पाएको दुःख छोरीलाई सुनाउनु भयो कि भएन? 8 महिना छोरीलाई त थाहा थिएन
छोरीलाई त सबै थाहा छ नि बिचरा, त्यही भएर अब बस्नुहोस् मामी, अब आफू तपाईँले दुःख गर्नुभयो अब बस्नुहोस् भन्नुहुन्छ, भन्छ छोरीले।
के? ए अनि थोरै के अरे त्यसपछि तपाईँ नेपाल चाहिँ जानुभयो कि भएन?
म त 7 चोटि पुगेँ नेपाल त।
7 चोटि पुग्नुभयो। कहाँ कहाँ जानुभयो नेपालको?
म नेपाल
ठाउँ कुन कुन थाहा छ हजुरलाई?
विराटनगर, काठमाडौँ, सिरिना, उतो
काठमाडौँ त सुरुमै झरिहालेँ होइन, पोखरा, बुटोल, ए ए धेरै ठाउँ जानुभएछ।
पोखरा, लुम्बिनी, बुटोल सब जग्गा गएँ। कुशीनगर, हरिद्वार, वृन्दावन, गोकुल, मथुरा सबै जग्गा पुगेँ।
ए ए यता इन्डियातिर धर्मकर्ममा अलि धेरै इन्ट्रेस्ट हो हजुरको?
सनातन पहिला म सनातन मान्थेँ, एकदम कृष्णकी प्रिय थिएँ। मैले सनातन माग्दा सबै यता वृन्दावन, मथुरा, गोकुल, हरिद्वार सबैतिर पुगेर आएको।
हजुर।
पछि बुद्धको धर्म बुझेपछि चाहिँ म यो लुम्बिनीको डिपार्ट धेरै गएँ।
तपाईँहरूले नेपाललाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो नजिकको तीर्थ हेला हुन्छ क्या नेपालमा चाहिँ, त्यो भन्ने चलन छ।
हो
जस्तो हामीले जति महत्त्व बुझेका छौँ नि त्योभन्दा कैयौँ गुणा महत्त्व तपाईँहरू बाहिर हुनेले बुझ्नुहुन्छ कि। म भानुभक्त जन्मिएको ठाउँको मान्छे हो, तर भानुभक्तलाई जति तनाउमा लिनुहुन्छ त्योभन्दा 100 गुणा बढी म सिक्किम जाँदा पाएको थिएँ कि।
हो हो
त्यहाँ भानु जयन्ती त्यति ठुलो भव्य मनाउने, तर हामीले भानुभक्तलाई त्यसरी सामान्य लिन्छौँ किन भन्दा नजिक एकै ठाउँको हो।
आफ्नो जग्गामा जन्मेको भएर
तपाईँहरूले चाहिँ नेपाललाई कसरी लिनुहुन्छ?
हामी त अब जे भयो भने शान्ति दूत भगवान् जन्मेको जग्गा हो, हाम्रो मावाला पनि हो। हाम्रो माताजीको अब माइत माता, हाम्रा मामाहरू माइजूहरू सबै उहाँ हुनुहुन्छ, हाम्रो पितृभूमि हो।
हजुर,
हावाजहाजबाट झर्ने बित्तिकै शिर लगाएर ढोगम ढोगम नेपाललाई त्यति गरब हुन्छ जाने बित्तिकै।
ओहो, है
नेपालमा हामीलाई जस्तो जस्तो उनीहरूले मान्यता दिए पनि हाम्रै हो भनेर गले लगाउन मन लाग्छ।
है। अब उनीहरूले
अब हामीलाई नेपालको कोही आयो भने हामीलाई कति चिज लाग्छ यहाँ।
त्यही त, तपाईँहरूले हामी नै आउँदा पनि कति दिनदेखि प्रयास गर्नुभयो, हजुरको घरमा बोलाएर हजुरको घरमा बसेर खाना खान पाइयो, तपाईँहरूले पकाएको, तपाईँहरूको घरमा गएर हामी बस्न पाइयो, त्यो हाम्रो लागि पनि एकदम खुसीको कुरा हो। तपाईँहरू एउटा आइडेन्टिटीले नेपाली नागरिकता तपाईँहरूसँग छैन, अलग कुरा हो, तर नेपाली मन चाहिँ यति ठुलो छ नि तपाईँहरूको, जो नेपालबाट आउँछ आफ्नै परिवारबाट आए जस्तो मान्नुहुन्छ, माया गर्नुहुन्छ।
हो सबै यहाँ सबै जनताहरू उसले खाना बनाएकी अस्ति भाग्य नेपाली आउँछ को खाना बनाएको बुढीमा, भाग्य नेपाली नआएको म खाना बनाउँथेँ भनेर म त 2 दिन बोलिनँ।
ए हो, ए सबलाई चिन्नुहुन्छ है।
अनि त्यसपछि 7 चोटि चाहिँ के कामले घुम्नकै लागि मात्रै जानुभयो कि अरू केही काम थियो र जानुभयो?
युट्युब हेर्छन् नि त। अब तीर्थव्रतलाई हामी गयौँ त ध्यान बस्यो 10 दिन, त्यहाँ सबै इन्डिया नेपाल घुम्नु आयो।
ए
सुरुमा चाहिँ म वृन्दावन मथुरा, म सनातन धर्म मान्थेँ, वृन्दावन मथुरा सबै घुमेर आएँ। पछि बुद्ध धर्म मानेपछि चाहिँ ध्यानको लागि गइयो उहाँ अशोक वाटिका, त्यहाँ गयो।
हजुर। ए ए ए ए अनि जस्तो नेपालको बारेमा चाहिँ केही कुराहरू हेर्ने सुन्ने बुझ्ने गर्नुहुन्छ कि गर्नुहुन्न हजुरहरूले?
कति गरिन्छ गइन्छ, खाउ हेरिन्छ। अब जे भए पनि भाइहरूलाई पनि कति गर्व लाग्छ, कस्तो माताको जन्म कोखबाट जन्म लिएका भाइहरू होलान्, आँखा नभएको अन्धाहरूलाई आँखा देखाए, अब जग्गा जग्गामा पर दुःख पाएको चेलीहरूले दुःख पाएको जग्गाको सबैलाई बाहिर अब घर घरमा खोज्न त को जान्छ र भाइहरूले युट्युबबाट देखाउँदा पो उसले दुःख पारेछ, यसले दुःख पाएर गएर बाहिरकाले सपोर्ट गर्न सक्छ।
हो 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 नि,
त्यसो गर्दा भाइहरूलाई पनि पुरै गर्व लाग्छ कि आज भाइहरूले गर्दा कुना कुनामा दुःख पाएको नेपालीले आज सहायता पाएछ, विदेशबाट अलिकति आँखा देखाएको अलिकति कमाइ भएकाले मद्दत गर्न सकेछ नि, जे भए पनि भाइहरूको कारण हो नि।
एकदम।
त्यही भएर कलियुगका भगवानै हो जस्तो लाग्छ मलाई युट्युबरहरूलाई, पत्रकारहरूलाई चाहिँ।
होइन, हजुरहरू मन भएको मान्छेहरू, सहयोगी मन भएको देशदेखि विदेशमा हुने एकदम धेरै हुनुहुन्छ। नेपाली चाहिँ कस्तो मन भएको हुनुहुन्छ भने अर्काको दुःख हेर्नै सक्नुहुन्न, जति सक्नुहुन्छ चोली फुकाएर दिने हो नि त।
हो हो
किन भन्दा हामीले आमादेखि नै त्यही सिकेको हो क्या, आफै नखाइकन मेला गएर चोलीमा लिएर आएर पटुकीमा बाँधेर लिएर आएर खुवाउने हो नि त, त्यहीँबाटै सिकेको हो क्या।
हो हो, त्यही भएर सिकेँ।
किन भन्दा आमैबाट सिकेको हो, दिनलाई आफू नखाई अरूलाई दिन सिकेको हो नि त।
हो
त्यो भएर तपाईँहरू जस्तो मन भएको धेरै हुनुहुन्छ, सहयोग गर्नुहुन्छ, हामीभन्दा कैयौँ गुणा माथि हुनुहुन्छ उहाँहरू, देखिनुहुन्न कम देखिनुहुन्छ, फरक कुरा हो।
हो
नेपालको राजनीति चाहिँ एकदम अस्तव्यस्त छ क्या, जहाँ जाँदाखेरि पनि सबैभन्दा दुःख लाग्ने चाहिँ राजनीतिको अवस्था देखेर हो, सबै दुःखी हुनुहुन्छ
त्यो देख्दा त पुरै रुन मन लाग्छ, त्यस्तो शान्ति अवतार भगवान्ले जन्म लिएको जग्गामा केलाई होला यस्तो भएको भनेर आफैलाई आफै पुरै पिर लाग्छ, आफ्नै घर फुटेको बिग्रेको जस्तो लाग्छ त्यो नेपालको राजनीति देख्दाखेरि
है। देश नबन्दाखेरि जति विकास हुनुपर्ने हो त्यति नहुँदाखेरि त्यो चिन्ता सधैँ लाग्छ बाहिर हुनलाई।
लाग्छ नि।
तपाईँहरूलाई त फाइदा त्यहाँ देशै बन्दा पनि फाइदा त खासै केही छैन नि त, मन मात्रै हो नि त होइन,
फाइदा नभए पनि एउटा नेपालीको मन हो नि हाम्रो, जे भए पनि हाम्रा नेपाली जनताहरू हाम्रा परिवारले सुख पाउँथे, पुर्खा जन्मेको ठाउँ सबले सुख पाउँथे जस्तो लाग्छ।
पुर्खा जन्मिएको ठाउँ त्यस्तो लाग्छ।
हो।
के भन्नुहुन्छ जस्तो तपाईँ जस्तै जाउँ दिदी, तपाईँ जस्तै सङ्घर्ष गर्नलाई चाहने तर बाटो नदेख्नेहरू हुनुहुन्छ क्या कतिपय, मैले त बाटै देखिनँ, कसरी गर्ने के गर्ने भन्ने हुनुहुन्छ नि कतिजना।
त्यो टिक्न पर्छ, मलाई दुःख भयो भनेर हात छोड्न हुन्न कि टिकेर गर्नुपर्छ। जे पनि टिक्यो भने चाहिँ, सङ्घर्ष गरेर टिक्यो भने चाहिँ त्यो सफल हुन्छ।
हजुर
टिकेन भने भयो यहाँ त हुन्न, यहाँ त हुन्न भनेर 10 चोटि ठाउँ फेऱ्यो भने चाहिँ त्यो सफल हुन सक्दैन। टिक्न पर्छ, सङ्घर्ष गरेपछि
है दिदी, तपाईँ त्यति बेला जस्तो भन्दै हुनुहुन्थ्यो श्रीमानको पिटाइ पनि खाइयो, चुटाइ पनि खाइयो, 6-8 महिनाको छोरी छोडेर हिँड्यो भन्दै हुनुहुन्थ्यो। त्यो समयमा होइन मैले सहनै पर्छ, बस्नै पर्छ, मेरो श्रीमान नै हो, जे गरे पनि पाउँछ उसले भनेको भए तपाईँ आजै आउनुहुन्थ्यो?
हुन्थेन नि भाइ।
त्यस्तो कुरा चाहिँ कसरी आयो जम्मा 5 पढेर छोडेको मान्छे होइन, पढाइलाई पनि त्यत्रो धेरै लैजान नसकेको मान्छे, त्यही माथि तपाईँहरू गाउँकै मान्छे त हो नि होइन त, कसरी चाहिँ आयो सोचाइ आज यो दिन देख्छु भन्ने लागेको थियो कि मनमा म जसरी पनि गरेर यति सफल हुन्छु कि दुनियाँलाई देखाउनु छ भन्ने मनमा लिएर आउनुभएको थियो कि गर्दै जाँदा मात्रै भयो?
हो, गाउँकै हो नि, गाउँकै हो। त्यो मनमा लिएरै आएको थियो नि भाइ, त्यो नलिएर आएको भए कहाँ सफल भयो नि त। त्यो लिएर आएको थियो र त सङ्कट जति दुःख भए पनि आफू टिकेर सङ्घर्ष गरेर गरियो। यहाँ पनि आसान थिएन गर्नु, 12-15 जनाको खाना बनाउनु पर्थ्यो, 80-90 वर्षका मातापिता थिए, तिनको सेवा गर्नु पर्थ्यो, कति दुःख थियो नि। यहाँ पनि त आसान त कहाँ थियो र।
तपाईँले आफ्नै सम्झेर गर्नुभएको थियो र त आज ती साहुहरूले पनि राम्रो गरिदिने होइन र
आफ्नै सम्झ गरे राम्रो गर्छन्। अहिले हर चिजमा जेमा पनि अफिसमा बोलाएर मिटिङ गर्छन्, जसको बारेमा जे सुने पनि मलाई बोलाएर पहिला सोध्छन्, होइन यो यस्तो हुन सक्दैन भने होइन त्यो कसै।
है। अब कहिले जाने त दिदी नेपाल? तपाईँ त अब मैले अघि भने मेरो गोत्रीय हुनुहुन्छ, त्यही भएर मैले दिदी पनि भने।
अब मेरो पासपोर्ट बन्ने साथ बन्ने दिनै जान्छु भनेर सोचिरहेको छु।
अब कहिले आउने नेपाल? ए ल, काठमाडौँ आउनुभयो भने सम्झिनु ल हामीलाई।
हजुर हजुर,
नेपालको गीतहरू यताउता सुन्ने गर्नुभएको थियो?
सुनिन्छ नि भाइ नेपालको गीत,
सुन्नुहुन्छ? धेरै त नेपाली नै त सुनिन्छ होला नि है।
नेपाली सुनिन्छ।
हुन्छ दिदी, हस्, एकदम धन्यवाद हजुरलाई, कुरा गर्न पाइयो, तपाईँको कुरा पनि छोटो भए पनि राख्न पाइयो। धेरैजना अहिले यो श्रृङ्खला एकदम धेरै बढ्दो छ कि महिला हिंसा होइन, त्यो श्रीमानले पीडा दिएको धेरै कुराहरू आउने गरेका छन्।
हजुर,
अनि ती मान्छेहरू आफू अगाडि बढ्नको लागि चाहिँ केही न केही बाटो खोजिरहेका छन्, केही न केही माध्यम खोजिरहेका छन् नि त। अनि हजुरहरूले जस्तो सङ्घर्ष गरिरहँदा गरिरह्यो भने 35 साल एउटै ठाउँमा गरिरहँदा यति ठुलो सफलता पनि मिल्दो रहेछ भन्ने पनि भयो।
मिल्छ मिल्छ।
हजुरलाई एकदमै धेरै धन्यवाद दिदी। हस् है।
नमस्ते।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।